सात रङले इन्द्रको धनुष सप्तरङ झैँ विविधता, समृद्धि र शुभताको प्रतीक जनाउँछ। साथै टीका लगाउँदा अक्षता, मखमली माला, सगुन दिइन्छ, जसले शुभता र जीवनमा सन्तुलन जनाउँछ। हामीले पनि आजको भाइटिका पर्वलाई पौराणिक धार्मिक मान्यता अनुसार अत्यन्तै श्रद्धा र भक्तिभावले मनायौँ। बिहानै नुहाएर घर सफा गरेर पूजा कोठामा दीप प्रज्वलन गरी भगवान यमराज र यमीको स्मरण गरियो। हेर अनि मम्मीलाई मैले मामा घर छोडेर हामी ठिक 12 बजेको शुभ साइतमा हाम्रो दिदीले हामी दाजुभाइहरूलाई सप्तरङ्गी टीका लगाउनु भयो। त्यसपछि धूप, बत्ती, अक्षता, फलफुल, मिठाई सम्पूर्ण टीका लगाउने ठाउँमा ल्याएर राख्नुभयो र हामी सबैजना आफआफ्नो ठाउँमा बस्यौँ र दिदीले क्रमशः पूजा गर्दै जानुभयो। त्यसपछि दिदीले दाजुभाइको दीर्घायु, सफलता र समृद्धिको कामना गर्दै बिबिरो ओखरको पूजा गर्नुभयो। बिबिरोलाई पवित्र मानेर यसले जीवनमा रक्षात्मक शक्ति र शुभ फल ल्याउने विश्वास गरिन्छ। त्यसपछि दिदीले हामीलाई तेल लगाएर मालिस गर्नुभयो, जसले स्वास्थ्य र बल प्रदान गर्ने धार्मिक मान्यता छ। दाजुभाइलाई ऐना देखाउनु र कपाल कोर्नु पनि पारम्परिक अनुष्ठान हो, जसले शुभता र घरमा सकारात्मक ऊर्जा ल्याउँछ। त्यसपछि टीका, सप्तरङ्गी टीका 7वटा रङहरू मिसाएर निधारमा लगाइयो। यी रङहरूले जीवनका 7 रूप शक्ति, बुद्धि, प्रेम, स्वस्थ, समृद्धि, शान्ति र सन्तुलन दर्शाउँछन्। त्यसपछि हामी दाजुभाइहरूले टीका लगाइसकेपछि हाम्रो भान्जीहरूको पालो र भान्जी र नानी अभिनीतिले बाबु अभिषेकलाई टीका लगाएर आशीर्वाद दिए। उनीहरूलाई फुल, मखमली फुल लगाइदिए र विभिन्न सगुनहरू पनि दिए र एक आपसमा उपहारहरू पनि साटासाट भयो। ल लास्टमा आफ्नो दिदीबहिनीलाई पनि यसरी नै सप्तरङ्गी टीका लगाएर हामी सबैजनाले एक आपसमा खुसी आदान प्रदान गरी अन्तिममा हामी सबैजना ग्रुप फोटो खिचेर यसरी हाम्रो तिहार सम्पन्न भएको थियो। र अर्को वर्ष पनि यसरी नै भिडियो लिएर आउनेछु, फोटो लिएर आउनेछु भन्दै यहाँहरूको दिन शुभ रहोस्, जय होस्।